हिजो भर्खर मात्रै म के अरे उता सिंहदरबारतिर यसो त्यहाँ हावा खाएर आएको थिएँ। पानीको समस्या छ मन्त्री, तपाईँ पनि केन्द्र सरकारको होइन क्याबिनेट मेम्बर भएको कारणले गर्दाखेरि पानीको समस्या समाधान नगरी बिपि अस्पताल चल्नेवाला छैन। यहाँ पनि पानीको दुःख भयो, लो न मेयर साहब भन्नुहुन्छ, फोन गरिराख्नुहुन्छ यहाँबाट डाइरेक्टर साहबले घरिघरि है।
अब एमसिएसको यो बन्द भइसकेपछि एमसिएसको पनि एउटा सिट थपिन्छ यसमा। त्यसले गर्दाखेरि यसको बिपी क्याम्पसको अपग्रेडिङ पनि भयो, एजुकेसन वाइज र एकाडेमिक वाइज, र सर्भिस पनि बिरामीहरूले चाहिँ पाउने भयो। एक मेयर सरलाई के भनेको छ मन्त्रीज्यू, राजनीतिक कुरा नगर्ने, राजनीतिक संस्थाको कुरा र कुरा गर्ने भनेको छु। मैले रिक्वेस्ट गरेको छु है, म आग्रह गर्न त पाउँछु होला नि।
यो अस्पताल पूर्वकै एउटा नमुना अस्पताल हो र यस अस्पतालका विभिन्न क्रियाकलापहरूमध्ये मैले बुझेको चाहिँ यो रिसर्च सेन्टर हो, यो मेडिकल स्कुल हो र यो चाहिँ उपचार गर्ने उपचार केन्द्र हो। यहाँ तीन खालका गतिविधि हुन्छन्। त्यो अनुसार चाहिँ सरकारले यहाँनिर बेला बेलामा थप्नुपर्ने सेवा सुविधाका कुराहरू, विस्तार गर्नुपर्ने सेवा सुविधाका कुराहरू, यहाँनिर बिग्रेर बसेका उपकरणहरूलाई चाहिँ मर्मत सम्भार गर्नुपर्ने अथवा नयाँ खरिद गरेर दिनुपर्ने कुराहरूमा ध्यान दिनुपर्दछ। यो अस्पताल मेडिकल कलेज भएको कारणले गर्दाखेरि स्टुडेन्ट्सको सङ्ख्या कोटा घटेको छ भन्ने कुरा पनि हामीले चाहिँ बेला बेला बसेका बैठकहरूमा कुरा उठ्ने गरेको छ। त्यसतर्फ चाहिँ मन्त्रीज्यूले ध्यान दिनुहोला। यो अस्पतालका विभिन्न समस्याहरूमध्ये एउटा ठुलो समस्या चाहिँ छ, यहाँनिर कहिले सेवा सुविधा विस्तार गर्नेदेखि लिएर कहिले चाहिँ तपाईँको तलब खुवाउने पैसा नै नभइराखेको भन्ने कुराहरू हामी सुन्नमा चाहिँ होइन हाम्रो कानसम्म आउँछ। र त्यो हुनुको कारण चाहिँ बिमा भन्ने कुरा आयो। त्यसले गर्दाखेरि त्यो बिमा बोर्डमा अड्किएको प्रतिष्ठानको पैसा पनि स्वास्थ्य मन्त्रीज्यूले तपाईँको तहबाट क्याबिनेटमा छलफल गराएर हुन्छ या कसरी हुन्छ, त्यो छिटो सरिटो सर्कुलर गरिदिनु भयो भने यो अस्पताल राम्रोसँग चल्ने थियो भन्ने कुरा पनि म राख्न चाहन्छु। हुन त यो चाहिँ अस्पतालको तर्फबाट राख्नुपर्ने कुराहरू जस्तो मलाई लाग्छ, त्यही पनि मैले एउटा यो सञ्चालक परिषदको सदस्य सेनेट मेम्बरको नाताले पनि मैले यो कुरा चाहिँ यहाँ समक्ष राख्न चाहेँ। अब यो बिमा सरकारले ल्याउनु त ल्यायो, के सोचेर ल्यायो पनि त होइन, त्यो बिमा अनुसार चाहिँ उपचार गर्दाखेरि चाहिँ अस्पतालै नचल्ने, स्वास्थ्य निकायहरू बन्द गर्नुपर्ने स्थिति छ भने त्यो बिमाको पोलिसीलाई पुनर्विचार गर्नुपर्छ जस्तो पनि मलाई चाहिँ लाग्छ होइन। सेवा सुविधा चाहिँ दिने अनि जहाजै डुबाएर सेवा सुविधा त कसरी दिने रहेछ? सेवा त गर्ने आफै नाङ्गो भएर त संस्थाले गर्न सक्दैन। त्यसले गर्दाखेरि केन्द्र सरकारले पोलिसीहरू बनाउँदाखेरि भावनामा बगेर भन्दा पनि यथार्थमा चाहिँ नि होइन यथार्थपरक पोलिसीहरू बनाउनुपर्छ जस्तो मलाई लाग्छ। सानो मान्छेले अलिक ठुलै सल्लाह दिएको जस्तो नहोस्, त्यसतर्फ ध्यान दिनुपर्छ। अब यो यतापट्टिको भवन पनि बनियो, अब यहाँ पनि बेडहरू थपिन्छ, यहाँ पनि बिरामीको सङ्ख्या बढ्छ। भन्नुको मतलब पानीको स्रोत थप्नु जरुरी छ। हाम्रो त्यो पुरानो संरचना म जन्मिनुभन्दा पहिलाको रहेछ, फेरि म जन्मेर मेयर भइसकेँ, त्यो उहिलेको चलिरहेको छ हो, 36 साल पुराको चाहिँ तपाईँको संरचना चलिरहेको छ, मभन्दा 3-4 वर्ष जेठो। त्यो संरचनाहरूले हुँदैन, कोसीको पानी ल्याउनुपर्छ। त्यो कोसीको पानी ल्याउनका लागि हामीले बजेटमा आएका छौँ। त्यो कोसीको पानी नआइन्जेल तपाईँको चाहिँ हामीले स्थायी रूपमा दीर्घकालीन रूपमा खाने पानीको समस्या समाधान गर्न सक्दैनौँ। त्यसो भएको कारणले यो बिल्डिङ सञ्चालन गर्नका लागि पनि पानी चाहिन्छ एक्स्ट्रा। त्यो परतिरको बिल्डिङहरू पनि बन्नका लागि, सञ्चालन हुनका लागि पानी चाहिन्छ। त्यसतर्फ चाहिँ ध्यान दिनुपर्छ। र स्वास्थ्य मन्त्रीज्यूले पनि खाने पानी बिना सरसफाइ हुँदैन। स्वास्थ्य भनेकै तपाईँको चाहिँ खाने पानीसँग जोडिन्छ। स्वस्थ रहने हो भने खाने पानी अथवा पानीको तपाईँको चाहिँ आपूर्ति हुन जरुरी छ। यसतर्फ ध्यान दिनका लागि पनि म फेरि यो मञ्चबाट पनि त्यो पानीको कुरा पनि उठाउन चाहन्छु। र यो बिल्डिङहरू अब हाम्रो चाहिँ भिसी साहबलाई अब धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि छ मेरो तर्फबाट। भकाभक निर्णय गर्ने मान्छे हुँदो रहेछ मै जस्तो है। यतापट्टि लेउ लागिसक्यो, ढल्छ कि जस्तो भइसक्यो भवन, अब खोइ कता अरे के अरे के के हो के के त्यो सबै कुरा हामीलाई थाहा हुँदैन, त्यो मिलाउनुहोस् तपाईँहरूले के के मिलाउनु होइन। हामीलाई चाहिँ भवन बनेको हुनु पर्यो, सञ्चालन भएको हुनु पर्यो, विद्या के अरे बिरामीले चाहिँ तपाईँको के हो त भन्दाखेरि उपचार पाएको हुनु पर्यो। एउटै बेडमा तिन तिनजना विद्यार्थी के अरे बिरामीहरू राखेर होइन, विशेष गरी चाहिँ तपाईँको के भन्छ अरे तल गाइनोमा त्यो खालको समस्या हुनु हुँदैन भन्ने हाम्रो हो है। त्यो महालेखाले के गर्नुपर्ने, अख्तियारले के गर्नुपर्ने गर्दै गर्नु है, को कोले के के गर्नुपर्ने गर्दै गर्नु। तर भवन हो यसरी भक्का भक्क उद्घाटन गर्नु होला, उतापट्टि पनि छिटै उद्घाटन गर्नु होला। हामी सबै व्यग्र रूपमा पर्खिरहेको छौँ। बधाई छ तपाईँलाई। यिनै कुराहरू राख्न चाहन्छु र सम्पूर्णलाई चाहिँ उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय बराल।